पनि हामीसँग पुष्ट छ, हो कि होइन? तपाईँहरूले हेर्न सक्नुहुन्छ, धेरै सेमिनारहरू हेर्नुभयो होला, धेरै मोटिभेसनहरू हेर्नुभयो होला, धेरै भिडियो हेर्नुभयो होला, धेरै मान्छेले बोलेको कुराहरू हेर्नुभयो होला। But that is one different thing. एडुकेसनले मात्रै हुँदैन, पैसावालाले मात्रै हुँदैन, ह्यान्डसमले मात्रै होइन, ब्युटिफुलले मात्रै होइन। जो व्यक्तिसँग जीवनमा के गर्ने सपना बोकेको छ त्यो व्यक्तिसँग पैसा एक रिङ्गेट नहोस्, त्यो व्यक्तिको एउटा खुट्टै नहोस्, त्यो व्यक्तिको एउटा हातै नहोस् या एउटा आँखा हेर्ने आँखै नहोस्, त्यस्ता त्यस्ता व्यक्तिहरूले मात्रै डिएक्सन कम्पनीमा चाहिँ सफलता हुन सक्छ आदरणीय मित्रहरू। त्यस कारणले उदाहरण म तपाईँहरूलाई के दिन चाहन्छु भने, अहिले तपाईँहरू काम गर्दै गरेको कम्पनीको बोसहरू डिएक्सनमा कदापि आउन मान्दैन।
Yes.
मान्छ सरहरू? उहाँहरू आउन मान्छ? तपाईँको बोसले तपाईँलाई मेम्बर बनाऊँ भन्न मिल्छ? मान्छै मान्दैन, सहँदै सहँदैन, किनभने उसँग सम्पन्न पैसा छ, होइन? तर यति कुरा छैन कि उसँग पनि सम्पन्न स्वास्थ्य त छैन, छ कि छैन? तपाईँको बोसहरू हस्पिटल गएको देख्नु भएको छ? देख्नु भएको छ सरहरू? अरे बोलो न यार, क्या मुख नहीं है क्या आप लोगों को, है कि नहीं है?
Hey.
जानुहुन्छ जानुहुन्न तपाईँहरूको बोसहरू? हामी त सानोतिनो क्लिनिकमा जान्छ, उनीहरू त झन् ठुलो हस्पिटलमा जान्छ। मान्य भइहाल हो। बुतल दा, बुतल कति अलिक जोडले भन्नुहोस् न, तपाईँहरूलाई अकमकाउनु भयो क्या? चक्र थापा सरले के के देखाइदिनु भयो होला अनि डराउनु भयो? आज स्लाइड सकियो, पक्कै देखाउनु भयो होइन सर? उहाँलाई फेरि एकचोटि जोरदारले सम्मान दिनुहोस्। तपाईँहरूलाई कसैले बोकेको बोकै छ, उहाँहरूले कसैले बोकेर ल्याएको दिएको दिएछ, तर कसैले पनि लिन मान्दैन। एकछिन चाहिँ लिन्छ, राम्रो छ कि छैन उल्टे पाल्टो गर्दै हेर्छ, अनि ढोकाबाट बाहिर निस्किसकेपछि के हो उल्टो, कुन चाहिँ पाल्टो हो थाहा छैन, बिर्सिहाल्नुहुन्छ। त्यति मात्रै फरक हो आदरणीय मित्रहरू है। कतिजनालाई डायमन्ड बन्ने इच्छा छ? कतिजनालाई? सरहरूलाई थाहा छैन डायमन्ड बन्ने इच्छा छैन? हात उठाउनु न अलिक। सबैको हात किन बाङ्गो? अलि सिधा गर्नुहोस्, अलि सिधा, स्ट्रेट। आफैले आफैलाई एकचोटि जोरदारले तालीले हान्नुहोस् है। खोइ आफैलाई ताली हान्न पनि सक्नुहुन्न तपाईँहरूले, अलि जोरले हान्नुहोस् न ताली। डिएक्सनको सेमिनारमा गएपछि ताली बजाउँदामा हैरान पार्छ भनेर भरे बेलुका कमसे कम कुरा काट्न त पाउँछ, हो कि होइन भन्नुहोस् त? कुरा काट्न पनि धेरै राम्रो कुरा हो, कमसेकम याद त आउँछ के कुरामा ताली बजाएको थियो भनेर, हो कि होइन? त्यस कारणले जोसुकै अल्छी होस्, जोसुकै बल्छी होस्, मार्न लगाऊ उसको, हो कि होइन भन्नुहोस् त? हाम्रो पालामा त हातै सुन्निने गरी होइन चक्र सर, हातै सुन्निने गरी हान्नु पर्थ्यो हामीले त। तपाईँहरू त एकछिन पनि बजाउनुहुन्न हौ सबैजनाले है। त्यस कारणले ताली बजाएर कुरा काट्नेलाई पनि एकदम सही छ। डिएक्सन क्षेत्रमा नेगेटिभ मात्रै होइन, पोजिटिभ मात्रै होइन, सबै काम लाग्छ, सबै काम लाग्छ। म चाहिँ भन्छु फल्नाले नेगेटिभ कुरा गर्यो यार भन्दै हिँड्छ के मेम्बरहरू है। अलिकति कुरा गर्ने नबुझेपछि त काट्नै भयो नि, हो कि होइन भन्नुहोस् त? अरे यार उसको काट्ने दो, काट्नेवालाको काट्ने दो, लानेवालाको लान दो, करनेवालाको गर्न दो। नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ से त ज्यादा हो जाता है, यस or no my friends? त्यस कारणले आदरणीय मित्रहरू, हामीहरूले तपाईँहरूलाई प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक वर्ष डिएक्सनको हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको उदाहरण तै सबैजनालाई देखाइरहेको छ, सबैजनालाई भनिरहेको छ। हामीहरूले कम्बोडिया घुमेर आएको तपाईँहरूले देख्नुभएको छ? कतिजनाले देख्नुभयो? हात उठाउनु त। सबैजनाले देख्नुभयो रहेछ त। कहाँबाट देख्नुभयो हजुरहरूले? चक्र सरले देखाउनु भयो होला अघि, त्यही भएर होला होइन? उहाँलाई फेरि एकचोटि जोरदारले दिनुहोस्। अलिक पुगेन, अलिक जोरले। बाबु अनि मचाङ बाबु, यो अलिकति खोलौँ है, गर्मी भयो है साह्रै, यसले चाहिँ धेरै तातिँदो रहेछ कि। म त्यसै पनि आरजी जेल खाने मान्छे है, फेरि जान मान्दैन, यो बटनमा भयो भने टाँसेर बस्छ। ओके, सो आदरणीय मित्रहरू, सबैभन्दा ठुलो कुरा म तपाईँहरूलाई के भन्छु भने, पहिलो कुरा डिएक्सन क्षेत्रमा मान्छे असफल हुनुको कारण मैले यो जान्दैन, त्यो हुँदैन, मसँग समय छैन, होइन? अघि पनि लिडरहरूले भनिसक्नुभयो होला, म तपाईँहरूलाई भन्छु, तपाईँको समय नहुनु सबैभन्दा ठुलो कुरो हो। आजसम्म यो रामबहादुर तामाङले भात बेचिरहेछ होटेलमा, म महिनावारी खाना बेच्छु। मलाई पैसाले नपुगेर होइन, म मातिन्छ भनेर डर लागेर। मसँग मलाई समय एकदमै एकदमै के हुनुपर्छ, साँघुरो हुनुपर्छ तपाईँसँग है। मसँग अब क्राउन डायमन्ड भनेर ताली पनि त बजाइहाल्नुभयो तपाईँहरूले, हो कि होइन भन्नुहोस् त? ताली अनुसार मूल्याङ्कन गर्दाखेरि मूल्य पनि त निकै पर्छ होला, हो कि होइन भन्नुहोस् त? त्यस कारणले मलाई भात बेच्दै हिँड्नुपर्ने के जरुरत छ, हो कि होइन भन्नुहोस् त? आज बिहान त खाना बनाउनेवालाहरूले ग्यास सिद्धिएको भनेन, बिहानै ग्यास सिद्धिएछ। 6 बजे नै उठेर ग्यास बोक्न हिँडेको म। हेर्नुहोस् है, ग्यास बोक्नुपर्छ मैले, सरहरू बोक्नुपर्छ। समय तपाईँ जति फ्री भयो, जति तपाईँसँग सम्पन्न छ त्यति तपाईँ बिग्रिनुहुन्छ, हो कि होइन? एकचोटि विचार गर्नुहोस् है। म मेरो रेस्टुरेन्ट छोड्न नसकेको होइन, मैले जमानामै त्यसलाई त्यागिसक्थेँ। पहिलो कुरा मेरो जिन्दगी सुरुवात भएको नै मेरो रेस्टुरेन्ट हो, र दोस्रो कुरा मसँग डिएक्सन गर्नको निमित्त सम्पूर्ण टाइम 100% डिएक्सनमा हाल्दाखेरि त्यो साले हुन्छ। त्यसले तपाईँलाई छ नि ज्ञान पनि दिँदैन, गुण पनि दिँदैन, शक्ति पनि दिँदैन। यति कुरा ख्याल राख्नु होला। त्यस कारणले आदरणीय मित्रहरू, सबैजना डिएक्सनमा लाग्नुभएको या नलाग्नु भएको साथीहरू सबैजना कम्पनीमा काम गरिराख्नु भएको छ। तपाईँको कम्पनीसँगको बचेको समयलाई सदुपयोग गर्नु भनेको तपाईँ एकदमै साँघुरोसँग आउनुहुन्छ। जति साँघुरो भयो, तोरी पेलेको कसैले देख्नुभएको छ? कतिजनाले देख्नु भएको छ? सबैले देखाएको रहेछ त तोरी पेलेको। तोरी पेले जस्तो पेल्नुपर्छ तपाईँको समय। तोरी धेरै ज्यादा पेल्दाखेरि तेल धेरै आउँछ कि खुक्लु खुक्लु गरेर पेल्दाखेरि धेरै आउँछ? कसरी धेरै आउँछ सरहरू भन्नुहोस् त? एक्ज्याक्टली त्यही हो एमएलएम व्यवसायमा। तपाईँ नभन्नुहोस् म 12 घन्टा काम गर्छु भनेर। हाम्रो पालामा हामीले डिएक्सन स्टार्टिङ गर्ने बेलामा 18 घन्टा काम गरेर पनि 4वटा रेस्टुरेन्ट घुमेर मैले डिएक्सन गरेर डबल डायमन्ड बनेको। आदरणीय मित्रहरू, समय छैन नभन्नुहोस्। The time is tradition. टाइमलाई तपाईँले ट्रेडिसनल बनाउन सक्नुहुन्छ। यदि तपाईँले घडी बाँधेर, यत्रो घडी बाँधेर हिँडेर घुमेको घुमेछ, 6 बज्न लागेको नि थाहा पाएको छ, 12 बज्न लागेको नि थाहा पाउन लागेको छ, खाना खाने समय पनि थाहा हुन्छ। कति बजे खाना खानुहुन्छ तपाईँहरू बिहान? 12 बजे। ल हेर्नु, ठ्याक्कै थाहा छ, हो कि होइन भन्नुहोस् त? डिएक्सनको सेमिनार कति बजे पुग्नुपर्छ? रामबहादुर सर 4 बजे आइपुग्यो आज, होइन? घडी देखेर आउँदैन। अनि म चाहिँ डायमन्ड कहिले बन्ने हो? 2018मा बन्छु भन्ने मान्छेहरू अहिलेसम्म बनेको छैन, नो प्रब्लम। तर कसैले चाहिँ के गरेछ भने म त अलि चल्ने समय हुँदैन, फुर्सद छैन, अनि पैसा चाहिँ घर पठाए पठाए गर्नुपर्छ, पिबी किन्ने पैसा पनि छैन, म त 2030मा बन्ने हो भन्नेहरू पनि छन्, हो कि होइन भन्नुहोस् त? 2030 त धेरै खुक्लो भयो के, तोरीको गेडै निस्किन्छ, तेल होइन, हो कि होइन भन्नुहोस् त? तोरी पेल्न गयो त तपाईँको 2030को टार्गेट राख्नेहरूको त तोरीको गेडा झर्छ, तेल के खाने? त्यो पेल्न जानुभन्दा त्यही भुटेर खाएको राम्रो हो, हो कि होइन भन्नुहोस् त मित्रहरू? त्यस कारणले यो मिस्ती म सिम्पित यो पुण्य मसा मसा तिडाबुले मल्लबेही दरीबाट you Mau. You want to have a time, you want to neutralize your time, you have to make sure that time you can make it. The time is your time. Every day 24 hour. Every day 24 hours. सधैँ 24 घन्टा हुन्छ तपाईँको। तर अधिकांश सरहरूले भन्नुहुन्छ खाना पकाउनु छ अरे, अब काम सोध्नुहोस् न के के भन्छ, लाज पनि लाग्नुपर्छ हौ। म त त्यही भएर मेरो डाउनलाइनहरूले त्यस्तो कामहरू सबै गन्दै लिएर गयो भने त नेपालमै बसेर पेटीकोट लगाएर चुरो लगाएर बसे राम्रो हुन्छ जस्तो लाग्छ के है। बरु श्रीमतीलाई होइन सुटकोट लगाएर मलेसिया पठाइदिए हुन्छ सरहरूलाई भनेको है। म पनि त्यस्तै थियो, मलाई पनि लाग्ला। खुर्सानी जतिजनाले खानुभएको छ उहाँहरूलाई पिरो हुन्छ है फेरि यो कुराले है। खुर्सानी नखानेलाई त पिरो हुँदैन, हो कि होइन सरहरू? सुदीप सर यस होइन? हाम्रो सुदीप सर पनि आउनुभएको रहेछ, धेरै खुसी लाग्यो है। अन्तिम अन्तिममा बाजेलाई याद गर्दो रहेछ, उहाँलाई एकचोटि जोरदारले सम्मान दिनुहुन्छ कि? Thank you very much.
र आज जति पनि डायमन्ड पद एचिभ गर्नुभएको छ, स्टार रुबी एचिभ गर्नुभएको छ, उहाँहरूको सङ्घर्षप्रति हामी सङ्घर्ष गर्ने मात्रै मान्छेले मात्रै थाहा हुन्छ उहाँहरूले कतिको सङ्घर्ष गरेर अगाडि बढेको भन्ने कुरा, होइन सुस्मिता म्याडम? यो सबैभन्दा अग्लो सबैभन्दा ठुलो मान्छेलाई एकचोटि जोरदारले सम्मान गरिदिनुहोस् है। She is so beautiful for me है। म उहाँलाई राम्री भनेको होइन, उहाँले गरेको कामलाई राम्री भनेको। उहाँलाई राम्री भन्यो भने त फेरि आउला नि उताबाट, दुबई कि कतारमा हुनुहुन्छ, एउटा डल्लो पठाइदियो भने त सकिगयो नि, होइन? त्यस कारणले हेर्नुहोस् त, एउटा लेडिजहरूले कतिसम्म काम गर्न सकिन्छ। यदि एनर्जीकै कुरा गर्ने हो भने, समयकै कुरा गर्ने हो भने, पैसाकै कुरा गर्ने हो भने लेडिजले गर्न सक्छ? आदरणीय मित्रहरू, कदापि सक्दैन। तर लेडिजलाई एउटा मात्रै सजिलोपना के छ त भन्दाखेरि यसो खिस्सा हाँसिदियो भने छोरा मान्छे त जसको सुकै ढुङ्गा मन भएको पनि पग्लिन्छ अरे के। त्यही भएर पनि अलिकति मौका छ, हो कि भन्नुहोस् त? सबै कुरा उहाँलाई मात्रै अप्ठ्यारो पारेर त भएन नि त, लेडिजलाई मात्रै अप्ठ्यारो पारेर त भएन नि त, होइन? जेन्ट्सलाई कति अप्ठ्यारो छ जेन्ट्सहरूलाई। छोरा मान्छेलाई भेट्न गयो भने सर डिएक्सन यस्तो र उस्तो भन्न थाल्यो भने ए जमानामै मालुम हो गया है, यसको पछि के कुछ भी लेनदेन नहीं है भन्छ। छोरी मान्छेलाई भन्न गयो भने कहिले छोरी मान्छे देखेको छैन जिस्काउन आउने भन्न थालिहाल्छ। छोरा मान्छेलाई त बहुत गाह्रो छ। हामी हिँडेको छ नि, होइन? हामीले भनेको छ होस्टेलमा दिदीबहिनीहरूलाई गएर चाहिँ नि यसो फटाफट फेरि होस्टेलबाट निस्किने बेलामा त दिदीबहिनीहरू कसरी निस्किन्छ तपाईँहरूलाई थाहा छ? भर्खरै थुनेर राखेको खोरको बाख्रा निस्किए जस्तो निस्किँदो रहेछ। अब नेपालीले त फेरि सबैभन्दा ठुलो कुरा दिदीबहिनीहरू हुनुहुन्छ, मुख धुन जान्दैन, पानी पिए पो अनुहार राम्रो हुने, सबैको पोतो नभएको त नेपाली छैन दिदीबहिनीहरू। हेर्नुहोस् है, रिसाउनु भयो रिसाउनुहोस्, तपाईँहरू रिसाउनुहुन्छ भने आजदेखि पानी धेरै खानुहोस्, मुख राम्रोसँग धुनुहोस्, मसँग रिसाउनुहोस्, तपाईँ राम्री बन्छ, होइन? अनि तपाईँ राम्री भयो भने मलाई घाटा हुन्छ र? हो कि होइन भन्नुहोस् त? डेफिनेटली भन्ने हो, होइन? अनि तपाईँहरू छोरी मान्छेको बारेमा कुरा गर्दाखेरि छोरा मान्छेहरू खुब खुसी भएर यत्रो दाँत देखाएर हाँसिरहेछ। अब छोराको पालो फेरि हेर्नुहोस्, खाने पानी खाने होइन, नखाने पानी तान्यो, मुख बिगार्दै तान्यो, त्यो नसकी नसकी चाम्रो मासु तान्यो है, अनि भात खाने बेला 3 थाल खाए, यत्रो भुँडी पल्टाएर यसो गरेर हा हा गर्दै हिँड्ने। भुँडी त कमसेकम घटाउनु पर्छ, भुँडी नभएकोलाई त धनी मान्छे भन्दैन रे के। मान्छेले भनेको धनी चाहियो कि गोजीमा पैसा हुनु पर्यो सरहरू? Yes or no my friends? तपाईँको गोजीमा पैसा हुनु पर्यो नि, भुँडीले नि केही पैसा हुन्छ? पानी ज्यादा पिलेको त भुँडी त आफै अब आ जाएगा न। Yes or no? त्यो होइन, डिएक्सन क्षेत्रमा एक्ज्याक्टली परिवर्तन चाहियो my friends. खाना पिना लाउना र व्यापारिक रूपमा सबै कुरालाई चाहिँ नि हामीले परिवर्तन गर्नु पर्यो है। पेट ठुलो मान्छे हाँस्दैछ बहुत खतरा है। ओ अर्काको पेट यता देखायो भने सबैको नजर त्यतै लाग्छ। राजेश हमाल अगाडि आइदियो भने म पनि कास राजेश हमाल जत्तिकै ह्यान्डसम हुन पाए हुन्थ्यो भन्ने सोच लिइहाल्छ। त्यो सोच नलिनुहोस् my friends. Rajesh हमालले कति सङ्घर्ष गरेर यो नेपालको सुपरस्टार बन्यो भन्नेतिर सोचमा लाग्नुहोस्। यदि तपाईँ उहाँ जस्तै बन्न, शरीर उहाँ जस्तै बन्न नसके पनि स्वास्थ्यमा, समृद्धिमा र मान सम्मानमा उहाँको जस्तै पाउने चाहिँ हामीले चाहिँ कोसिस गर्नुपर्छ। मान्छे त्यस्तै जन्मिन त सक्दैन नि त। राजेश हमाल जस्तै बन्न सकिन्छ? सकिँदैन नि। ल हाम्रो चापागाई मिस जस्तै बन्न सकिन्छ तपाईँहरूले? सकिन्छ? तपाईँ आउनुहोस् त एकचोटि, यहाँ आउनुहोस् त, उहाँलाई एकचोटि जोरदारले सम्मान। कति ब्यालेन्स छ उहाँको शरीर, ल हेर्नुहोस् त। वाह, मसँग त ठ्याक्कै सुहाउँछ फेरि। ल हेर्नु त, एकचोटि जोरदारले सम्मान गरिदिनुहोस्। मैले जहिलेदेखि देखेको छु नि उहाँलाई, मेम्बरदेखि देखेको छु, अहिले डबल डायमन्ड हुनै लागिरहेछ, छेउमै पुगिसकेको छ। एकचोटि उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, हात मिलाउनुहोस्। छिटो डबल डायमन्ड बन्नुहुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ के हो त भन्दाखेरि उहाँको साइज पहिल्यैदेखि न बढ्छ न घट्छ, त्यही ठाउँमा हुनुहुन्छ क्या। That is called balancing हो कि होइन भन्नुहोस् त।
उहाँले न त अर्काको कुरा काटेछ, न अर्काको धेरै खाइदिएछ, न अर्काको खोसेर खाइदिएछ, होइन? जति छ त्यति छ। यस न हो कि होइन भन्नुहोस् त? हाम्रो नेपाली दाजुभाइहरू त अस्ति हामी सिङ्गापुर जाने बेलामा हाम्रो नेपाली दाजुभाइको के भयो थाहा छ तपाईँहरूलाई? उदाहरणसहित भन्छु म तपाईँहरूलाई। नेपालबाट आउने बेलामा पासपोर्टमा फोटो टाँस्छ, हो कि होइन भन्नुहोस् त? मलेसियामा आएपछि के के खायो के के पियो सबै फुल्लिएछ। हेर्नुहोस्, अनुहार सनुहार त्यो पासपोर्ट र त्यो ओरिजिनल अनुहारै मिलेन। सिङ्गापुर लिएर गएको थियो, पुलिसले रोक्यो, यो पासपोर्ट त तेरो होइन भाइ। मैले पनि गएर हेरेँ कि किन रोक्छ भनेर, हेरेको त पासपोर्ट र त्यो मान्छे त अनुहार त मिल्दै मिल्दैन। ल, बाउको नाम सोद्धा पनि ठ्याक्कै भन्छ, आमाको नाम सोद्धा पनि ठ्याक्कै भन्छ, श्रीमतीको नाम पनि ठ्याक्कै मिल्यो, तर अनुहार मिलेन त्यहाँ। अनि फिङ्गरिङ गर्यो त्यो पनि मिल्यो, फर्काइदियो। सिङ्गापुरको इमिग्रेसनले फर्काइदियो, थाहा छ, फोटो नमिलेर। त्यति साह्रो फुल्लिने गरेर त के खाएको त यार, हो कि होइन भन्नुहोस् त? फोटै नमिल्ने गरी के। यहाँ त्यस्ता मान्छेहरू धेरै हुन्छ होला मेरो विचारमा। नेपालमा एक खिल्ली चुरोट तान्न र खैनी चाप्नको लागि आमा बुवालाई पैसा माग्नुपर्छ, हो कि होइन भन्नुहोस् त? यहाँ आएपछि त जसोसुकै च्यासे होस् जसोसुकै मासे होस्, हजारदेखि माथि त गोजीमा महिनामा छिर्छ, हो कि होइन भन्नुहोस् त? त्यो पैसा अनुहार फुलाउनको लागि हो र यार कमाउने, हो कि होइन भन्नुहोस् त? यस्तो हुनलाई पो त, हो कि होइन भन्नुहोस् त? उहाँलाई एकचोटि फेरि जोरदारले सम्मान गरिदिनुहोस्। Thank you very much, have a sit down. आदरणीय मित्रहरू, डिएक्सनमा धेरै उदाहरणहरू छ है, धेरै उदाहरणहरू छ डिएक्सन क्षेत्रमा, खोज्नु होला होइन चक्र सर, खोज्नुपर्छ। जीवन परिवर्तन हाम्रो चक्र सरले पनि कति वर्ष गर्नुभयो कम्पनीमा काम?
6-7 वर्ष गर्नु सर।
7 वर्ष गर्नुभयो। उहाँलाई एकचोटि जोरदारले सम्मान गर्नुहोस्। मेरो भए पनि उहाँलाई नै बजाइदिनुहोस्। उहाँले 7 साल मात्रै गर्नुभयो, मैले 14 साल गरेको। 7 दुना कति हुन्छ हो सरहरू? डबल अफ काम के गरेर बसे होला म, किन गरे होला? यहाँ त्यस्तै साथीहरू पनि हुनुहुन्छ होला, प्लिज बी केयरफुल होइन, एकदमै कोसिस गर्नुहोस् हामीले भनेको कुरा। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि सफलता नै बन्न चाहनुहुन्छ भने कसैको उदाहरण र कसैको शब्दले तपाईँको दिलमा छुनुपर्छ। Try to understand. अझ चक्र थापा सरले के के उदाहरण दियो त्यो कुरा तपाईँहरूसँग लाग्नुपर्छ। लागेन भने म्याच गर्नुहोस्। तास खेल्ने कतिजना, तास खेल्न जान्ने कतिजना हुनुहुन्छ? हात उठाउनु त। प्रायः जसोलाई आउँछ होला, आउने जतिले उठाउनुहोस् न, तब कुरा बुझ्छ त है।
आउँछ आउँछ, सबैलाई सबैलाई आउँछ, सबै झुटा मान्छे हो, सबैलाई आउँछ।
ओके, उहाँहरूलाई एकचोटि जोरदारले सम्मान गरिदिनुहोस्। झुट बोले पनि ठिकै छ, साँचो बोले पनि ठिकै छ, लुकाएर बसे पनि ठिकै छ।
डिएक्सनमा लाग्नुभन्दा पहिला कति खेल्नुहुन्थ्यो?
उदाहरण म दिन्छु तपाईँहरूलाई। तास नमिलाइकन जित्छ तपाईँले?
जित्दैन।
नमिलाइकन जित्छ? कदापि जित्दैन। त्यो जुतपति खेल्न चाहिँ मलाई पनि आउँछ फेरि। एका एका मिलाउनुपर्छ, बासा बासा मिलाउनुपर्छ, होइन र?
अब तपाईँले पनि भन्नु न, मलाई पनि आउँछ।
दुई दुईवटा मिलाउँदै लिएर जाने हो नि, हो कि होइन भन्नुहोस् त? डिएक्सन क्षेत्रमा तपाईँले सिस्टमसँग म्याच नगरिकन तपाईँ कहिले पनि अगाडि बढ्दैन। र कसैको सफलता उहाँहरूले के के पाउनु भएको छ त्योसँग म्याचिङ नगरिकन तपाईँ कहिले पनि सफलता हुँदैन।
नहल्लाइकन है।
मलाई पनि एकजना सरको म सधैँ सम्झिन्छु उहाँलाई, महेश खत्री, उहाँको नाम महेश खत्री, एकचोटि जोरदारले सम्मान गरिदिनुहोस्। उहाँको दुईटा शब्दले मात्रै डिएक्सन क्षेत्रमा मैले पागल भएर काम गरेको, दुईटा मात्रै है। पहिलो कुरा म पैसा भनेपछि पागल हुन्थ्यो, उहाँले पैसा देखाइदिनु भयो। दोस्रो कुरा मलाई एकदमै इच्छा लाग्ने चाहिँ के हो त भनेदेखि पपुलर हुने, मान्छेले चिनोस् मलाई भन्ने। त्यतिखेर चिन्ने मान्छेलाई चिनाउनको लागि मान्छे कुट्दै हिँड्थेँ म। कुटेपछि फलानाले त कुट्छ भनेर डराउँदो रहेछ नि त नेपालीहरू, हो कि होइन भन्नुहोस् त? जब मैं गया त मैं मारकरै आता हूँ, वैसे वापस नहीं आता है। सबैजनाले भन्थ्यो बुढालाई लानुहुन्न, उसले आउनु जाने बित्तिकै हानिहाल्छ, कुरा मिलाउने भने हामी जानुपर्छ भन्थ्यो कि। उहिलेदेखि बुढा भन्थ्यो मलाई, तर त्यति बुढा त देखिन्न होइन, आँखा बिग्रियो क्या हो भन्छु कि तिनीहरूको मैले है। त्यस कारणले आदरणीय मित्रहरू, सबैभन्दा ठुलो कुरा कम्पेयर गर्न जान्नुहोस्। चक्र थापा सरले के सुनायो, हाम्रो सुदीप सरले के सुनायो, हाम्रो सरहरूले के सुनायो, हाम्रो डबल डायमन्ड सर हुनुहुन्छ, चौधरी सर, एकचोटि उठेर नमस्कार गरिदिनु न सर, तपाईँलाई चिन्नु पऱ्यो नि। ल हेर्नु, उहाँ हुनुहुन्छ एकदमै उदाहरण। डिएक्सन कम्पनीमा काम गर्दा गर्दै खेर गएको समय र खेर गएको पैसालाई सदुपयोग गरेर डिएक्सनको सिस्टमलाई अपनाउने त हो नि, हो कि होइन मित्रहरू? तपाईँले बिहा गरेर लिएर आएर पनि अर्काको छोरीको समस्या बुझ्नु भएन भने आमा बन्यो बन्छ? कभी नहीं बनता है। किसीको त बुझेर पनि बने होइन, हो कि होइन भन्नुहोस् त? अलि हो कि होइन यसमा रेस्पोन्ड गर्नु न, हो कि होइन? अलि जोडले हो कि होइन? तपाईँ हामीले हो मात्रै भन्ने होइन, हो भनिसकेपछि दिमागमा चढिहाल्नुपर्छ के, के हो यो कुरा भन्ने कुरा। मलाई त हेर्नुहोस्, चक्र सरहरूले त अब बाहुनको छोराहरू नेपाली राम्रोसँग आउँछ, उहाँहरूले त मार्केटिङ प्लान पनि आउँछ, प्रोडक्ट नलेज, यो आरजिजिएलमा कतिवटा तत्त्व हुन्छ, 400 किसिमको भिटामिन्स हुन्छ होइन सर? मलाई थाहा छ मात्रै 400 किसिमको भिटामिन्स हुन्छ। उहाँहरूले चाहिँ 400 किसिमको भिटामिन्सको नाम पुरै आउँछ, मलाई आउँदैन। आउँछ भनेर उहाँले मात्रै सक्ने होइन, तपाईँले मात्रै यो खाएमा राम्रो हुन्छ भन्ने मात्रै थाहा पाए पनि तपाईँको लागि काफी हो क्या आदरणीय मित्रहरू, तपाईँको लागि एकदम काफी हो। र डिएक्सन क्षेत्रमा ढिपी गर्न अति जरुरत छ। मान्छेहरूले भन्छ संसारमा कुनै पनि क्षेत्रमा घमण्डी मान्छेको काम छैन, छ, तर डिएक्सनमा म भन्छु घमण्डी मान्छे पनि काम छ। घमण्डी गरेर पनि सफलता हुन्छ डिएक्सनमा। जोसुकैले त घमण्डी भन्नुहोस् न, घमण्डी गर्दै हिँड्नुहोस्, हो के यसले ठिक हुन्छ क्या, किडनी त फेटेक्कै निको हुन्छ। ल बाजा बजाएर भन्नु न उहाँलाई, मुर्की कसेर भन्नु न, हो कि होइन भन्नुहोस् त? मेरो ढाड दुखेर 6 साल भयो भने त 6 साल होइन भाइ, 6 घन्टामा ठिक हो जाएगा भनेर यो खाना लगाउनु न, एकचोटि हानिदिनुहोस् पनि ढाडमा, ट्याममा लगाएर यसरी खानुपर्छ भनेर जुरुक्कै उठ्छ। त्यतिखेर आरजिजिएल खाने हो भनेदेखि त छिर्यो क्या, ठाउँमै छिर्छ, साँच्ची हो। हेर्नुहोस् है, र पैसा आउँदैन भन्छ, समृद्धि कसरी आउँछ? खाना पनि तँलाई दिएछ, नुहाउन पनि तँलाई दिएछ, दाँत पनि तेरै माझ्ने, पैसा पनि तँलाई नै दिने, सम्मान पनि तँलाई नै दिने, देश विदेश तँलाई नै घुमाउने, कुन चाहिँ बौला छ भनेर सोध्यो भने डिएक्सनको बौला छ भन्नु हो कि होइन भन्नुहोस् त? छ कि छैन चक्र सर? हाम्रो लिडर सरहरू छ कि छैन? कमल सर, हाम्रो यो कोट लाउने सरहरूसँग सबैलाई थाहा छ, दाँत पनि उहाँहरूकै माझ्नुहुन्छ है। अनि नुहाउने उहाँहरू आफ्नै शरीर हो, पक्कै पनि अर्काको त नुहाइदिन्न, कानुन लाग्छ अर्कालाई नुहाइदियो भने होइन। कफी पनि उहाँले नै पिउने हो, आरजिजेल पनि उहाँले नै खाने हो, तर पैसा पनि फेरि उहाँले नै पाउने हो। डायमन्डहरूले पैसा पाउँदैन सरहरू?
पाउँछ, पाउँछ।
पाउँछै पाउँदैन? फेरि सम्मान पनि पाउने, तपाईँहरूले त खाता पनि पाउनु भएन, उहाँहरूले त खाता लगाउनु भयो। यसो न देश विदेश पनि उहाँहरूले घुम्न जानुभएको छ। तपाईँहरू चाहिँ ताली बजाउन भन्दा पनि यसरी त थाइल्यान्डको बाँदरले बजाउँछ यसरी त। त्यसको मतलब त्यो ताली पनि राम्रोसँग बजाउन नसक्ने साथीहरू चाहिँ म तपाईँहरूलाई बजाएर हेर्नु, यो पनि रिसाउँदो रहेछ। ताली बजाउँदाखेरि यसो कसैले के गर्नुभएको त्यस्तो? कमसेकम एक्साइटेड हुनुहोस्, दिलमा अलिकति मन लाएर बजाउनुहोस् न, तब पो कुरा बुझ्छ त, हो कि होइन भन्नुहोस् त? ताली बजाउनु त ठोक्नुहोस् न, दुख्यो भने त भरे बेलुका त मसाज तेल छँदैछ नि, मसाज तेल लगायो भने के आउँछ? मसाज तेल लगायो भने के आउँछ सरहरू? पैसा आउँछ।
पिबी आउँछ।
पैसा मात्रै होइन, देश विदेश पनि घुमिरहेछ मान्छेले मसाज तेल लगाएर, मान्छेले टकमा लगाउन पाएको छ। यसो न my friend, तपाईँहरूसँग त पैसा होला नि त, महिनै पछि 1000 1500 2000 त आउँछ होला नि त, पैसामा किन्न जानुहोस् न, यो लगाउनुहोस्। कालो कोटको कुरा गरेको थियो, साथीहरूले के भन्दो रहेछन्, त्यसलाई त अब कोट त हामी बासामाला किनेर लगाइहाल्छौँ। त्यस कारणले मैले प्राइसमा नजानुहोस्। प्राइस भनेको के हो थाहा छ तपाईँहरूलाई? कतिजनालाई थाहा छ प्राइस? हो, त्यही भएर असफलता हुन्छ। जति मान्छेले प्राइसको बारेमा थाहा हुन्छ मान्छे असफलता हुन्छ। यदि तपाईँ सफलता बन्न चाहनुहुन्छ भने भ्यालुको बारेमा थाहा हुनुपर्छ। भ्यालु प्राइसको बारेमा थाहा पाउनुभयो भने तपाईँले भात खाने खाना खाने चाहिँ चामल पनि छ नि, कति थरीको पाइन्छ थाहा छ तपाईँहरूलाई? थाहा चाहिँ छैन। सबैभन्दा कम्तीको त त्यो कनिका खानुहोस् न, प्राइस हेर्ने हो भने, हो कि होइन भन्नुहोस् त? कनिका थाहा छ तपाईँहरूलाई? कनिका चल्लाले खाने के, चल्लाले खाने खानुहोस् न, सस्तो पर्छ नि त। Yes or no, my friends? तर भ्यालुले हेर्ने हो भने बासमतीको चामल खानुहोस् न। Yes or no, my friend?
Yes.
The difference is that तपाईँले पासामालामा कोट किनेर लाउनु र तपाईँको अपलाइनले डायमन्ड भएर चाहिँ तपाईँलाई मान सम्मानका साथ लगाउने कोट चाहिँ नि कति धेरैको फरक पर्छ थाहा छ तपाईँहरूलाई? एक चमच पानी र एक समुद्र पानी बराबरको आकाश पातालको फरक पर्छ सर मिस मेडाहरू। त्यस कारणले what is the सफलता है, what is the success, सफलताको कुरा तपाईँहरूले सिक्न चाहनुहुन्छ भने जहिले पनि लिडरहरूले बकबकाउने बेलामा ध्यान दिएर, एकदमै ध्यान दिएर सुन्नुपर्छ, एकदमै ध्यान दिएर, ध्यान नदिने। ताली बजाऊ भन्ने बेलामा तपाईँको हात एकदमै फ्री हुनुपर्छ, रेडी। उठ्नुहोस् भन्ने बेलामा जुरुक्कै उठ्ने, हो कि होइन भन्नुहोस् त? त्यसकारण म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने सबैजना एकचोटि आफ्नो आफ्नो ठाउँबाट नउठ्नुहोस् त, नउठ्नुहोस् त भनेको सबैजना रेडी भइरहेको, उहाँ सर त उठि पनि सक्नुभयो। कुरा नबुझ्दै उठ्ने बानी नराम्रो हो कि होइन भन्नुहोस् त?
हो।
अब सबैजना आफ्नो ठाउँमा उठिदिनुहोस् त। अब फेरि बस्दिनुहोस् एकचोटि। अहिले चाहिँ बहुत ज्ञानी भएछ तपाईँहरू, अलिअलि भरेछ खोपटीमा होइन चक्र सर? अब चाहिँ केही होला जस्तो छ, दुबई घुम्छ अर्को साल, दुबई जाने हो। दुबई जानुभएको छ तपाईँहरू कतिजनाले? को कोले दुबई जानुभएको छ हात उठाउनुहोस् त। दुबईकोले नपुगेर यता आउनुभएको तपाईँहरू, ठिकै छ, बधाई छ हजुरहरूलाई है। अब तपाईँहरूले दुबईमा जानुभयो होला मलेसियामा आएको जस्तै नोकरी गर्नको लागि। सफलताको डिफ्रेन्ट बताउँदैछु हजुरहरूलाई, खिल्ली उडाएको होइन। म पनि त्यही ठाउँमा थिएँ, त्यही ठाउँमा आएको थिएँ। अब हामी दुबई जान्छु, दुबईमा जाँदाखेरि फेरि दुबईजना जाने हो, फेरि दुबईमा गर्लफ्रेन्ड पनि लिएर जाने हो। पहिला श्रीमती हो, अहिले गर्लफ्रेन्ड हो। हेर्नुहोस् है, के गर्ने त, हनीमुन गएकोलाई गर्लफ्रेन्ड भन्दैन, बुढीसँग त खेतालामा जान्थ्यो होला नि होइन? खेतमा जानेलाई चाहिँ बुढी भनिन्छ होइन, हनीमुन जानेलाई चाहिँ के भनिन्छ? अलि जोडले भन्नु न, के भनिन्छ? सबैजनाको रहेछ गर्लफ्रेन्ड है। हामी अब दुबई जान्छौँ। दुबईमा पनि हामीले तपाईँहरूलाई एउटा उदाहरण नै दिने हो। हामी दुबई जान्छौँ, हाम्रो डिएक्सन कम्पनीको फाउन्डरले तपाईँको प्लेन किनेको कतिजनाले थाहा पाउनुभयो? प्लेन तपाईँहरूलाई थाहा छैन, धेरै जसोलाई थाहा छैन। त्यसकारण सबै कुरा थाहा हुनुपर्छ। डाक्टर लिमले डिएक्सन कम्पनी सुरुवात कसरी गरेको त र अहिले अन्तमा के भइरहेको छ? प्लेन अस्ति योभन्दा एक साल अगाडि उहाँको निजी प्लेन किन्नुभएको थियो। अहिले उहाँले पेनाङ स्थित एउटा चाहिँ रिसोर्ट किन्नुभएको छ जङ्गलको बिचमा। चरा कराउने र बाँदर कराउने बाहेक केही पनि सुन्दैन, तर एकदमै महँगो रिसोर्ट किन्नुभएको छ। र हाम्रो डिएक्सन कम्पनी केडा स्थित छ। केडाबाट हाम्रो कम्पनीमा जानको लागि हेलिकप्टर पनि किनिसक्नु भएको छ उहाँले। मैले स्लाइड सो ल्याएन, नत्र म तपाईँहरूलाई देखाइदिन्थेँ होइन। मैले फोटोसोटो पनि सबै खिचिसकेको छ। र त्यसै ठाउँमा डिएक्सन कम्पनीले भएको सम्पत्ति देखाएको होइन तपाईँहरूलाई। यदि तपाईँले डिएक्सनको सिस्टमलाई र कल्चरलाई अपनाउँदै जाने हो भने, use the product tell the story गर्ने नै हो भने, खेर गएको पैसा र खेर गएको समयलाई सदुपयोग गरेर तपाईँको जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने, बजार परिवर्तन गरेर जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने, त्यसको लागि डाक्टर लिमले उदाहरण दिँदैछ, उदाहरण दिँदैछ। डाक्टर लिमले तपाईँलाई इमान्दारी बन्नुहोस् भनेको छ। के बन्नुपर्छ अरे डिएक्सन कम्पनीमा काम गर्नको लागि? इमान्दारी, धैर्यता र अनुशासन, यो तिनवटा कुरो हुनुपर्छ। डाक्टर लिमले देखाएको छ कि छैन तपाईँहरूलाई?
छ।
18 वर्ष पुगेपछि जसले पनि मेम्बर बन्न पाउँछै पाउँदैन?
पाउँछ।
अलि जोडले भन्नुहोस्, पाउँछै पाउँदैन?
पाउँछ।
18 वर्ष पुगेपछि। किन 18 वर्ष पुग्नु पर्यो? 15 वर्षमै जोइन हुन परेन? पाउनु पर्ने थियो नि त, थियो कि थिएन सरहरू?
नेपालीमा हो भने त 10 वर्षमै जोइन हो। 10 वर्षमा जोइन गरेर त्यो बच्चाले के गर्न सक्छ? सक्छ? डाक्टर लिमले किन 18 वर्ष पुग्नै पर्छ भन्यो? डाक्टर लिमको एउटा उदाहरण हो। डिएक्सन कम्पनी नेसनल कम्पनी होइन, इन्टरनेसनल कम्पनी। इन्टरनेसनल कम्पनी भएकै कारणले इन्टरनेसनलको रुल्स र रेगुलेसनलाई फलो गर्नुपर्छ। इन्टरनेसनल रुल्स र रेगुलेसनमा जोसुकैकै बच्चा होस्, 18 वर्ष नपुगिकन त्यो मान्छेलाई काम गराउने अनुमति छैन। त्यस कारणले हामी 18 वर्ष पुग्नै पर्छ। इमान्दारी भन्ने छ। डाक्टर लिमले के उदाहरण दिएछ थाहा पाउनुभएको छ हजुरहरूले? डाक्टर लिमले इमान्दारी भन्नुभएको छ। म क्राउन डायमन्ड, हाम्रो चक्र सर ट्रिपल डायमन्ड, हाम्रो चौधरी सर डबल डायमन्ड, सुन्नुभएको छ हजुरहरूले? उहाँले 6वटा डायमन्ड निकाल्ने बित्तिकै उहाँ ट्रिपल डायमन्ड हो। मैले 10वटा निकाल्ने बित्तिकै क्राउन डायमन्ड हो। उहाँले त्यो 4वटा निकाल्ने बित्तिकै डबल डायमन्ड हो। उहाँ 6वटा स्टार एजेन्ट निकाल्ने बित्तिकै डायमन्ड हो। इमान्दारी छ कि छैन सरहरू?
छ।
र 9 बेनिफिट दिएको छ उसले, 9वटा बेनिफिट। एउटै ग्रुपमा 9 किसिमको बोनस खान पाउँछ तपाईँहरूले यदि सक्नुभयो भने। 9वटा बेनिफिट कुनै पनि मान्छेले दिँदैन। यो 9वटा बेनिफिट आफूलाई जन्म दिने बाबु आमाले पनि दिँदैन। तर डिएक्सन कम्पनीमा एमेजिङ, अचम्म लाग्दो इमान्दारीका साथ तपाईँलाई पैसा दिन्छ। को मान्छेले यहाँ हुनुभएको कुन चाहिँ मान्छेले मेम्बर हुने बित्तिकै 100 पिपी गर्दाखेरि बोनस पाएको छैन भन्नुहोस् त? 100 पिपी गरेर बोनस नपाएको मान्छे छ यहाँ? इमान्दारीका साथ 190 राष्ट्रमा 7 मिलियनभन्दा बढी मान्छेलाई छ नि इमान्दारीको साथ हरेक महिना पे गर्छ डिएक्सनले। के त्यो इमान्दारी होइन? My friends, Doctor Lim never come to step to you. यो एकदम इमान्दारी हो। तर हामी गर्ने मान्छेहरू चाहिँ अलि इमान्दारी छैन कि कहिले डाउनलाइनको बोनस निकालिदिने, कहिले अपलाइनलाई गाली गर्ने, होइन? काम चाहिँ अपलाइनलाई मात्रै गाली गर्ने, आफू चाहिँ केही पनि नगर्ने। हो, डिएक्सनको प्रोडक्ट खानुपर्छ, लाउनुपर्छ, हो स्वस्थ बन्नलाई भन्दै हिँड्यो, तर उहाँको कोठामा गयो भने त डिटोल साबुनले 3-4वटा थपिरहेको हुन्छ। अनि कहाँ जाने हो सर, डिएक्सनको टी सर्ट लगाएर आउनुभएको छ, कहाँ जानु लानुभएको भने पुरै के के नै गर्ला जस्तो गरेर झोला बोकेर आइरहेको हुन्छ। त्यो झोला खोदाल्यो भने 100 प्लसको बोतल हुन्छ। 100 प्लसले पिपी दिन्छ सरहरू?
दिँदैन।
अस्ति एकजना मिसले फेसबुकमा पुरा मुलाको अचार बनाएर बोतल टन्न राखेछ, अनि उसले चाहिँ डिएक्सनको टी सर्ट लगाएर फोटो खिचेछ। मैले कमेन्ट गरेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला, यो एक बोतल अचारको कति पिपी आउँछ मिस भनेर। उहाँले भन्नुभयो 0। त्यसो भए तपाईँ हिरो। मैले त त्यसो भए तपाईँ हिरो, अचार बेचेरै हिरो बन्नुहोस्, हो कि होइन भन्नुहोस् त? त्यस कारणले आदरणीय मित्रहरू, म मेरो कुरालाई तपाईँहरूलाई नराम्रो लाग्छ भने I don't care, म जे पनि भनिदिन्छु तपाईँहरूलाई है। टिएसआईमा म्याडमहरू रिसाउने गरेको छु मैले, के भनिदियो थाहा छ? बालीमा जाँदाखेरि म्याडमहरू सबै त्यो छालमा आएको थियो, समुद्रको छाल आएको थियो नि बालीमा जाँदाखेरि। अनि एउटाले भिडियो गरिरहेको थियो, अनि म्याडमहरू चाहिँ त्यो पानी छाल आउने थियो ए गरेर डराउने, आइमाईहरू त मुखले चाहिँ डरायो भने खुट्टा चाहिँ नसार्ने के, ए गरेर चिच्याएर त्यहीँ बस्ने। होइन होइन, छोरी मान्छे धेरै फोहोर हुन्छ, अलि राम्रोसँग नुहाउनुपर्छ भने कि मैले। सबैजना रिसाएर मसँग खाना खाने ठाउँमा नि नहेर्ने अरे कि मेरो अनुहार। मेरो नहेर्यो भने आफ्नो श्रीमान त हेऱ्यो होला नि त, मेरो किन हेर्नु पर्यो र, हो कि होइन भन्नुहोस् त? यो मन मनमा त भन्यो होला के, यो मान्छेले कसरी थाहा हुन्छ हौ हामी फोहोरी छ भनेर, हो कि होइन भन्नुहोस् त? तर मेरो यो बोलीले यी मान्छेहरू छ नि त्यो होटेलभित्र गएपछि कहाँनिर फोहोर रहेछ भनेर खोजी खोजी धोयो होला के, मैले त्यही विचार गर्छु। त्यस कारणले उहाँहरूले धुनुभयो भने को सफा भयो त? म सफा भएँ? काम लाग्यो लागेन सरहरू?
लाग्यो।
त्यस कारणले आदरणीय मित्रहरू, सकेसम्मको कुरा हान्नुहोस्। मेरो डाउनलाइनहरू त डायमन्डहरू मेरो छेउमा पर्दैन, यस्तो हान्छु। ऊ त छ स्टार रुपी एक्सपायर भएर अहिले डायमन्ड हुनुभएको छ, उहाँलाई एकचोटि जोरदारले सम्मान गर्नुहोस्। केवल लिम्बू सर, मुखले त उहाँले लङ्का पुऱ्याउनुहुन्थ्यो, अनि मैले चाहिँ भन्छु यी डायमन्ड बन्ने वाला आदमी नहीं है, साला बात ज्यादा करता है काम थोडा करता है। यस्तो मार्दै मैले उहाँलाई, तपाईँ बन्दै भन्दैन कि नआउनुहोस्, अनि नआउनुहोस् भन्दा छन आउँछ, अगाडि नै पुग्छ ठाउँमा, तर गर्नेवाला नै है। अब यो बन्दैन भन्दै हान्दा हान्दा तपाईँको हेर्नुहोस् त्यो फलामलाई छ नि घनले कुट्दाखेरि त्यो के भन्छ खुकुरी बनाउँदाखेरि घनले जति कुट्यो त्यति धारिलो बन्दै जान्छ नि त होइन।
सम्झा होइन, बाद में सम्झाएँ।
डिएक्सन क्षेत्रमा डाउनलाई त्यसरी कुट्नुपर्छ क्या, तपाईँको मुखले, हातले होइन। फेरि हातले कुट्यो भने त जिन्दगीमा आउँदैन, न त ऊ पो अलि बलियो छ कि उसले हान्यो भने तपाईँ नउठ्ला। फेरि मुखले हानेको हाने गर्नुपर्छ, तर तपाईँको वचन कस्तो हुनुपर्छ भने जब एउटा मान्छेलाई एउटा वचन हानेपछि तपाईँ त्यो वचनको लायकको हुनुपर्छ है।
खोइ
आफू चाहिँ डिटोल साबुनले नुहाउने, तँ चाहिँ ननुहाएको भन्दै गाली गर्यो भने त फेरि उल्टो आउँछ बक्सिङ त, हो कि होइन भन्नुहोस् त।
बुढोलाई चिन्नुहुन्छ नि, चिन्नुहुन्न, चिन्नुहुन्छ नि।
त्यस कारण पहिला आफूले नुहाउने, आफूले खाने, आफूले युज गर्ने, अनि बल्ल tell the story. Yes or no my friends?
तपाईँको भिडियो गरिरहेको छु है मैले।
खै त ताली, मैले भने एनर्जीको ताली आयो है चक्र सर, केही हुन्छ अब चाहिँ है, एनर्जीको ताली आयो चौधरी सर होइन। हाम्रो चौधरी सर हेर्दैमा संसद जस्तो देखिन्छ, हेर्नुहोस् त, एकचोटि उठिदिनुहोस् सर, फेरि एकचोटि उता हेरिदिनु ल, जोरदारले ताली दिनुहोस् उहाँलाई। एकदम खुसी खुसी लागेर आउँछ के। उहाँहरू एकदमै पुरानो मेम्बरहरू हुनुहुन्छ, एकदमै पुरानो। मलाई एकदम खुसी लाग्छ कि एकदमै धैर्यताको साथ अगाडि बढिराख्नु भएको छ। कङ्ग्रेचुलेसन सरहरू। म पनि त्यही हो, मैले त तपाईँहरूलाई भनिसकेको छु, म टार्गेट, म सधैँ गोल सेटिङ गर्छु, सबै कुरामा म हारिरहेको छ, तर जति हार्दै जान्छ म त्यति खुसी हुँदै जान्छु। जति हार्दै जान्छ त्यति खुसी हुनुपर्छ। आदरणीय मित्रहरू, के गर्नुपर्छ? तपाईँ यो महिनामा स्टार डायमन्ड बन्छु भनेर टार्गेट गरेर दौडेको थियो, बनेन, के हुनुपर्छ? भयो तपाईँले खुसी। म त गर्दै गर्दैन भनेर मुरमुराएर अपलाइनलाई कति गाली गर्यो होला, सायद ब्लगै हान्यो होला, हो कि होइन भन्नुहोस् त? खुसी भयो भन्नुहुन्छ। तर म चाहिँ भन्छु, जति तपाईँले खुसी हुन्थ्यो भन्नुभयो नि, त्यसरी खुसी हुनुभयो भने छ नि, यो महिना नभए त के हुन्छ, अर्को महिना दूसरा आइडिया आ जाता है। आदमी का दिमाग है यार, ये साला आदमी का खोपड़ी बहुत खतरनाक होता है, जो सोचता है वो कर लेता है। ये सुनो my friends, हो कि होइन भन्नुहोस् त? वो हेलीकॉप्टर कौन बनाया? आदमी बनाया ना। साला खाने खाने का चीज कितना प्रकार बनाता है, कौन बनाया? गाईले बनाया दिया, कुत्ता ने बना के दिया, आदमी बनाया ना।
नहीं दिया, नहीं दिया।
ये सुनो my friends, गु खाने कुकुरलाई काम गर्न कसले सिकाउँछ?
यस।
मान्छेले जस्तै, मान्छे भन्दा पनि इन्भेस्टिगेसनमा सबैभन्दा चलाक के जनावर हुन्छ? कुकुर हो। त्यसलाई कसरी सिकायो? वास्तवमा त्यो त गु खाने जात हो। Yes or no my friends? कहिलेकाहीँ हातले गु छाम्नु भएको छ? छाम्नु भएको छ? कम त घिन लाग्छ तपाईँहरूलाई?
एउटाले कमेन्ट गरे क्या, अर्कोले कमेन्ट गरेर त्यसलाई भरे के अरे
हातले दिशा छाम्नु भएको छ तपाईँहरूले हग्ने बेलामा? कसले छाम्नु भएको छ? हात उठाउनु त। म एक्लै रहेछ। म अलिकति अस्वस्थ भयो भने त सबैभन्दा अरू छाम्न मैले जान्दैन, गु त हो नि मैले छाम्ने।
विकास गोठाले त्यो अहिले खोज्नु।
गिलो भयो भने अझै पनि बाँच्ने रहेछ भन्छु, साह्रो भयो भने त ल मोरन्जी पुगेन भन्ने, स्टोरमा पुगेन, आरजिजिएल पुगेन भने थप्यो, हो कि भन्नुहोस् त? अनि अर्कोचोटि छाम्दाखेरि त नराम्रो हुन्छ। अरे यार छामिसकेपछि हात धुनु पऱ्यो नि त गानोची सोपले, हो कि होइन भन्नुहोस् त? यति स्वार्थी हुन्छ यो नेपाली दाजुभाइ दिदीबहिनीहरू के, पेटभरि गु बोकेर हिँड्दा चाहिँ केही पनि होइन अरे, त्यही गुको साथमै सुत्छ। फेरि बेलुका दिशा गर्न अल्छी लाग्यो भने त्यो गुसँग सुत्छ, त्यो चाहिँ उसलाई घिन लागेन, हातले छुन खुब घिन लाग्यो। कम त स्वार्थी हुन्छ। Yes or no my friends? स्वार्थी हुनु हुँदैन सरहरू, सबै कुरामा हात हाल्नुपर्छ, हो कि होइन भन्नुहोस् त? कसैले भन्छ मेरो पिसाबमा त रगत आयो, नहेरिकन कसरी आयो देख्यो। अनि कसैले भन्छ म दिशा हग्यो भन्छ, ए क्या दिशा हग्यो अरे, फेरि रगत हग्यो अरे भन्छ, अनि नहेरिकन कसरी देख्यो? Yes or no my friends? अझ रगत हग्नेले त सुँग्नुपर्छ, कतै रगत मासी हो रहेछ भने काँचो काँचो गनाउँछ, हो कि होइन सर भन्नुहोस् त? अनि फोहोर फालेको रहेछ भने एकदमै गन्ध गनाउँछ।
हो कि होइन भन्नुहोस् त? फेरि कसैले के भन्छ, यो रगत हग्दा हग्दा मेरो शरीरै सुकिसक्यो भन्छ। राम्रो रगत त हग्दैन मान्छेले, हग्ने भनेको त के हो? नराम्रै रगत हग्ने हो के? किन डराउने? नराम्रो गइराख्ने डराउने हो कि होइन भन्नुहोस् त? सुक्न त हो नि यार शरीर, एक दुई दिन त सुक्छ नि, फेरि बिल्ड हो जाएगा। आरजिजिएल खाओ, स्पिरुलिना खाओ, सबै कुरा खाओ, ब्यालेन्सर हामीसँग छ, प्रोडक्ट एकदमै प्रशस्त मात्रामा छ। जति खायो त्यति पिबी आउँछ, जति पिबी आयो त्यति माथि जाने हो। Yes or no my friend?
Yes.
हो कि होइन भन्नुहोस् त?
Yes.
तपाईँ आफ्नो शरीरलाई हल्का बनाउनुहोस्, तपाईँको दिमागलाई ठन्डा बनाउनुहोस्, जहिले पनि स्ट्रेस नलिनुहोस्। अरे यार, जो मरे नि मरोस्, जो रोए नि रोस्, जोसुकै बिरामी भए नि होस्, तपाईँको बोल्ने कामै त्यही हो। तपाईँ बिरामी छ, शरीर अस्वस्थ हो, ब्यालेन्स छैन तपाईँको शरीरमा। तपाईँको शरीरमा के औषधियुक्त कुरा चाहियो कि भन्ने चाहिँ नि फुड सप्लिमेन्ट चाहियो। डाइरेक्ट ठोकेर भन्नुहोस्, जान्दैन तपाईँलाई कुन चाहिँ फुड सप्लिमेन्ट खानुपर्छ भनेर, तर डिएक्सनको सप्लिमेन्ट धेरै राम्रो छ मात्रै भन्नुहोस्, तपाईँले मात्रै भन्नुहोस्। मेरो काम त्यति नै हो, मलाई आउँदैन सरहरू। डिएक्सन कम्पनीको त्यो आरजिजिएलमा कतिवटा 400वटा तत्त्व हुन्छ भन्ने कुरा मलाई थाहा छ, भिटामिन, तर त्यसको नामहरू मलाई थाहा छैन। तर तपाईँहरू जान्ने मान्छेले दिएको भन्दा म नजान्ने मान्छेले दिएको मान्छे निको हुन्छ छिटो। कुरा बुझ्नु हो? किनभने म ठोकेर भन्छु। तपाईँहरूले भन्नुहुन्छ कि हाम्रो डाक्टर लिमले लेखे अनुसार त यो भित्र यो यो हुन्छ भनेर भन्छ। डाक्टर लिमले लेखे अनुसार, भने अनुसार, अनुसन्धान गरे अनुसार, तर म त डाक्टर लिमको नामै लिँदैन। यो खाएर यो मान्छे यस्तो भएको छ, त पनि ख, त पनि त्यस्तै हुन्छ। मेरो काम त्यही हो। हो कि होइन भन्नुहोस् त? हात जुटाउने भए जुटाउँ, तर तपाईँ अलिक बलियो छ भने मेरो दुईवटा तपाईँको एउटा है भन्छु मैले। हो कि होइन भन्नुहोस् त? दिमाग त लगाउनु पऱ्यो नि। मैले एउटा भिडियो बनाएको थिएँ मेरो डबल डायमन्डसँग पुसअप गरेको, देख्नुभएको थियो तपाईँहरूले? देख्नु भएन। मैले जितेको थिएँ नि त्यो डबल डायमन्डलाई, म त बुढो मान्छे हो पुस गर्ने बेलामा, तर बलले उहाँले जित्यो, बुद्धिले मैले जितेको। बालीमा हामीहरूले चाहिँ नि पुसअप गरे फेरि ओतानो परेर देख्नुभएको थियो होला, बालीमा इन्डोनेसियामा पुरा हाम्रो जिम गरेको सरहरू हुनुहुन्छ कि त्यहाँनिर। ल आउनुहोस् त, नेपालमा जिम गर्ने सरहरू, म मलेसियामा त्यो फोक्से कुखुरा खाएको मान्छेसँग कसले सक्दो रहेछ भनेर ओतानो पर्यो। कसैले यताउता हेर्न पाउँदैन भने उनीहरूले मरि मरि हान्यो होइन, तर मेरो चाहिँ टाउको मात्रै उचाल्ने र पछार्ने गरेपछि थाक्छ, सबै थाकेर मरिसक्यो नि, तर मेरो घाँटी चाहिँ चलेको चलेछ, ढिकी कुदेको जस्तो के। कसले जित्यो? मैले जितेँ नि, हो कि होइन भन्नुहोस् त? Use your brain my friends, you have a brain. तपाईँको दिमाग छ, डिएक्सनको प्रडक्ट नखाइकन युज नगर्नुहोस्, तपाईँको दिमाग क्र्याक हुन्छ, पागल हुन्छ तपाईँ। तर प्रडक्ट खाएर जति धेरै सोच गर्नुभयो, जति धेरै कुराहरू सोच्नुभयो, त्यति धेरै तपाईँको दिमागमा ती कुराहरू पलाउँदै आउँछ my friends. अनि ती कुराहरूलाई त्यो सोच्ने दिमाग मात्रै होइन, त्यसलाई चाहिँ प्रयोग गर्दै लिएर जानुहोस्, प्रयोग गर्दै लिएर जानुहोस्। सिस्टम छ है। हेलो सर, सर एकछिन नलड्नु न, भरेतिर लडौँला है, एकछिन पाउनु, यता सुन्नुहोस् पहिला है, भरेतिर लड्नुहोस्। सिस्टम छ हामीसँग, प्रोडक्ट छ हामीसँग, कम्पनी छ, यति बलियो, हामीहरू के कुरालाई डराउने यार, हो कि होइन भन्नुहोस् त? तपाईँको यो डल्लो छ नि, यो डल्लोभित्र भएको कुरालाई छ नि जहिले पनि फ्रेस राख्नुहोस्, फ्रेस। स्याउ तपाईँले राम्रो ठाउँमा राख्यो भने त्यो स्याउ जहिले पनि फ्रेस हुन्छ, यस न my friends. तर अलिकति तातो, कहिले चिसोमा, कहिले फ्रिजमा राख्ने, कहिले बाहिर निकालेर राखिदिने, त्यो के हुन्छ? कुहिएर गइहाल्यो नि, यस न my friends.
Yes.
तपाईँको टाउको त्यस्तै हो, तपाईँको दिमाग छ, तपाईँले प्रयोग गर्नुहुन्न, सबैसँग छ दिमाग तर प्रयोग गर्नुहुन्न। अलिकति सोच गऱ्यो भने साला मेरो त सरै दुख गयो यार, इतना दर्द हो रहा है, सोच्दै सोच्दै पागल हो जाऊँगा यार भन्छ कि मान्छेले। सोच्दा सोच्दै पागल हुने भनेको र तत्त्व पुगेन होइन चक्र सर? हाम्रो चक्र सरले भने होला तपाईँहरूलाई होइन, तर पनि मैले भन्छु तपाईँहरूलाई यो डिएक्सनको प्रोडक्टभित्र के के छ भनेर खोजिराख्नु भयो भने ढिलो हुन्छ। नखोज्नुहोस्, खानुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, तर यसको खोज र यसलाई चाहिँ नि रोज गरेर नबस्नुहोस्, प्रोडक्ट नरोज्नुहोस् पनि। के के किन्न मन लाग्छ किन्दै खाँदै लाउँदै पिउँदै जानुहोस्। मेरो काम त त्यही हो, म त जे पनि खान्छु। एन्द्रोजी चबाउन मात्रै सक्दैन, निल्न त जति पनि निलिदिन्छु मैले है।
अब कोडिसेप्सहरू ल्याउनुहोस्, कफीहरू ल्याउनुहोस्। साथीहरूको रुममा गयो भने, डाउनलाइनको रुममा गयो भने सर के पिउनुहुन्छ भने जे छ त्यही दिनुहोस्, हो कि होइन भन्नुहोस् त सरहरू है।
एन्ड्रोजी त निम हो कि निम। निम एन्ड्रोजी त लास्टै
झिमिन खानुपर्छ भन्छ नि साथीहरूले, झिमिन मात्रै होइन सर, मोरन्जी फुटाल्नुहोस्, कोकोजी नै फुटाल्नुहोस्, कसको के जान्छ, आफ्नै त हो नि।
एन्ड्रोजी खाने मान्छेलाई एन्ड्रोजी कन्टिन्यू खानेलाई सर्पको विष पनि लाग्दैन। एक वर्ष खानु
बेलुका बेलुका सुत्नुभन्दा अगाडि तेल लाउनुहुन्छ तपाईँहरू, मोरी मेरी नपाउँदा पनि खोजी खोजी तोरीको तेल लाउनुहुन्छ तपाईँहरूले, कम त गनाउँछ त तोरीको तेल।
तपाईँलाई टोक्ने सर्पै मर्छ।
तोरीको तेल लगाएर सुत्ने कोठामा त ग्यारेन्टी नै त्यो के भन्छ अरे, उडुस पर्यो क्या, नेपाली जनावर भन्छ नि नेपालीहरूले, उडुस पर्यो क्या। त्यसमा चाहिँ तोरीको तेल घसेर सुत्नु हुँदैन सरहरू, मसाज तेल घसेर सुत्नुहोस्, मच्छरले पनि टोक्दैन।
अब
विचार गर्नुभएको छ हजुरहरूले? मसाज तेलले तपाईँको दिनभरिको थकाइ पनि मेटाउँछ, तपाईँको छालालाई बुढो हुन पनि दिँदैन। फेरि आफ्नै अनुहार बाँदर जस्तो छ भन्दै होला मनमा नै।
सर पकाउनु
तपाईँहरूसँग चाहिँ नि च्यालेन्ज गरेर देखाउँछु मैले, बडी फङ्सनलाई तपाईँले चेक गर्ने हो भनेदेखि छ नि, अहिले ब्लड प्रेसर हाई नापौँ, तपाईँहरूको ब्लड प्रेसर हाई सायद 113 ओभर हुन्छ तपाईँहरूको जसको पनि के। तर मेरो ब्लड प्रेसर हाई 10 वर्षदेखि भन्न म सक्दैन, 8 वर्षदेखि छ नि मेरो एकदमै ब्यालेन्स छ, 122, 121, 122, एक पोइन्ट मात्रै तलमाथि हुन्छ। कहिलेकाहीँ नाइटमा सेमिनार गऱ्यो, ट्रेनिङ गऱ्यो भने तपाईँको 124सम्म पुग्छ होइन। तर म आजभोलि नाइटमा प्रयास गर्दैन, किनभने मेरो नाइटमा गर्ने जेनेरेसनहरू तर जन्मिसकेको छ, उनीहरूले गर्छ। बुढो मान्छे त ट्याममा जाने हो, हेर्नुहोस् है, बुढो भन्न चाहिँ मिल्दैन फेरि होइन। मलाई बुढो भन्ने मान्छेलाई कम रिस उठ्छ त है, त्यतिखेर चाहिँ 24 पुग्छ, फेरि 124 पुग्छ है। त्यस कारणले आदरणीय मित्रहरू, धेरै कुरा गरेर समयलाई खेर नफालौँ, सबैजनालाई त्यही कुरा भन्न चाहन्छु। आदरणीय मित्रहरू, डिएक्सन क्षेत्रमा सफलता 100% हुने हो। के हुने हो?
सफल।
सफलता 100% छ। गर्नुहुन्छ या गर्नुहुन्न तपाईँको इच्छा हो, हो कि होइन सरहरू भन्नुहोस् त? आदरणीय मित्रहरू, सबैलाई निद्रा लाग्यो? हेर्नुहोस्, डिएक्सन क्षेत्रमा हामीले पाएको कुरा अब 3 पुस्ताको लागि हो कि होइन भन्नुहोस् त? मेरो छोराको पढाइ अलिकति कमजोरी छ, उसले नसुनोस् होइन, हामीले मात्रै सुन्नुहोस्। मेरो छोराको पढाइ अलिकति कमजोरी छ। कुरा काट्नेहरूले के भन्छ भन्दाखेरि क्राउन डायमन्डको छोरा पढाइमा बहुतै, तर जति कमी भए पनि मेरो छोराले पास गरिरहेको छ क्या, यसपालि पनि पास भएछ, खुसी लाग्दो कुरा हो। कङ्ग्रेचुलेसन दिए, धेरै धेरै धन्यवाद हजुरहरूलाई। प्रोडक्ट खिलाएकै छु, एक्सर्साइज गराएको छ, तपाईँको छोरा कस्तो बनाएको छु मैले तपाईँहरूलाई थाहा छ। म त अब क्राउन डायमन्ड भइहालेँ होइन, अब शरीर यत्रोको यत्रै छ, अब ठुलो हुने कुरो त हुँदैन। मेरो छोरा 14 वर्षको उमेरको 96 किलोको छ, 14 वर्ष उमेरको 96 किलो। तर तपाईँले हेर्दाखेरि 96 किलो जस्तो देख्दैन, उसको शरीर सर्लक्कै छ। 96 किलो त यस्तो हुनुपर्ने नि त होइन, ऊ त सिधै छ है। हजुरले देख्नुभयो होला काठमाडौँमा। तर मान्छेको शरीर धेरै बढ्यो भने अनुहार चाहिँ अलिकति खस्रो हुँदो रहेछ होइन। मेरो छोराको अनुहार अलिक खस्रो छ, त्यसकारण मैले उसलाई जिम गर्न लगाएको छु। अनि जिम गर्न पठाएको 3 दिनपछि के भन्छ, अब चाहिँ जिम गरेर कुट्नुपर्छ भन्नु थाल्यो। ला यसले त मलाई नै कुट्ने रहेछ क्या भन्छु कि मैले। उसले हातले एकचोटि उठेर हान्यो भने त सुत्छ मान्छे त, यति लामो यत्रो छ हात त हेर्नुहोस् है, त्यसलाई कस्दाखेरि कस्तो होला। मेरो ड्रिम्स उसको जीवनलाई सफलता बनाउने होइन। अब यदि उसलाई ट्यालेन्ट नबनाउने भने त आदरणीय मित्रहरू, अब त 3 जेनेरेसनको लागि भनेको छ। म मरिसकेपछि मेरो छोरा हो क्राउन डायमन्ड, म त एम्बेसडर बनेरै छोड्ने हो, त्यो अटोमेटिक एम्बेसडर हो कि त्यो केटा जमानामा धर्म गरेरै जन्मिया रहेछ, हो कि होइन भन्नुहोस् त। तर डर चाहिँ एउटा मात्रै कुरा हो कि यो बुढो छिटो मऱ्यो म छिटो एम्बेसडर हुन्थ्यो भन्दैला भन्ने डर हो कि होइन भन्नुहोस् त। त्यस कारणले यो कुरा आजभोलिको जेनेरेसनलाई सुनाइहाल्नु हुँदैन के है। भइरहेछ नि त, घटना घटिरहेछ नि त, छ कि छैन भन्नुहोस् त। हजुरबालाई छिटो मरोस् भनेर पिरालेर छिटो मर्न लगाएर सम्पत्ति आफ्नो नाममा गर्ने त्यस्ता त्यस्ता छ नि त। तर वास्तवमा डिएक्सन क्षेत्रमा यसमा शङ्का लाग्नु पाप हो। किन भन्नुहुन्छ भने हरेक व्यक्तिले यो प्रडक्ट खाएको छ, यो प्रडक्ट खाएको व्यक्तिहरू छ नि जतिसुकै नेगेटिभ होस् तर त्यसमा चाहिँ नि 90% चाहिँ पोजिटिभ नै हुन्छ। I believe that, म विश्वास गर्छु त्यो कुरालाई। किनभने कस्ता कस्ता नेगेटिभ मान्छेहरू, नेगेटिभ बोल्ने मान्छेहरू छ नि, त्यसको भित्र पनि पोजिटिभ छ नि, पोजिटिभको पोकाहरू भेटाएको छु कि मैले यो क्षेत्रमा हिँड्दाखेरि। भेट्नु भएको छ नि हजुरहरूले पनि होइन? छाम्नुपर्छ, नछामेसम्म भेटिन्न फेरि, हो कि होइन भन्नुहोस् त? त्यस कारणले आदरणीय मित्रहरू, आज म धेरै बोल्न चाहन्न, म ढिलो पनि आएँ तपाईँहरूसँग र सम्पूर्ण सर मिस मेडाहरूलाई एकचोटि 2076 सालको अवसरमा सबैजनालाई ह्याप्पी न्यु इयर है भन्न चाहन्छु। Happy new year.
Happy New Year.
अलि जोडले भन्नु न, हाम्रो 76 साल 75 गएन, 76 आयो है। एकचोटि जोडले भन्नु, happy new year, Happy new year, Happy new year.
Happy New Year. Happy New Year. Happy New Year.
सबैजनालाई शुभकामना छ। 2075 सालमा गर्न नसकेको कुराहरू 2076 सालमा पक्कै पनि पुरा गर्नुहुन्छ। उहाँहरूले त अन्तिम दिनमा पहिल्यै दिनमा उकास्नुभयो, उहाँहरूलाई एकचोटि जोरदारले सम्मान गरिदिनुहोस् जो जतिले जे कुरा प्राप्त गरिसक्नु भएको छ। र डिएक्सन क्षेत्रमा आदरणीय मित्रहरू जतिजना पनि यहाँ बस्नुभएको छ, आफूले ल्याएको मेम्बरहरूलाई आफ्नो डाउनलाइनहरूलाई सम्झाइ बुझाइ एकदमै एउटा एक्जाम्पल सेट गरेर आफूले गरेर अरूलाई गर्न लगाउनुहोस् कि आफूले नगर्दै अरूलाई भन्दाखेरि अप्ठ्यारोपना हुनुपर्छ भनेर म यहाँहरूलाई सम्झाउन चाहन्छु। र सबैजनाले यो शब्दहरूलाई बुझेर यो शब्दहरूलाई आफ्नो दिमागमा रेकर्ड गरेर तपाईँहरू पनि अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। Good morning DXN. Good morning DXN. Good morning DXN. पुगेन, जोड पुगेन अलिकति यतातिर पनि। Good morning DXN. Good morning DXN. पुगेन, अहिले त सबै एनर्जी लस भएछ। आरजिजेल खाने हो यो अर्काको होला, फेरि टिभी अर्कालाई गइसकेको छ त खोक्रो मात्रै तपाईँ के खाने होइन? Good morning DXN. Good morning DXN. Good morning DXN. Good morning DXN. DXN number 1. DXN number 1. Number 1। यस्तो गर्नु न पुरै एनर्जीको साथमा है, एकचोटि है यस्तो गर्नुहोस्, तपाईँहरूले बिर्सिन्छ कि भरे ढोकाबाट बाहिर जाने बित्तिकै। नम्बर 1 कसो गर्ने अरे? यसो गर्ने है, सबैजनाले अलिकति यसरी है। डिएक्सन डिएक्सन अलिक पुगेन, उठ्नुहोस् सबैजना उठ्नुहोस्, त्यहाँ बसेर भएन काके, अब हात नै तन्काउनु पर्ला जस्तो छ है।
के हो उठ्नु भयो?
Good morning DXN. No, म गुड मर्निङ डिएक्सन भन्छु, तपाईँहरूले डिएक्सन नम्बर 1 भन्नु के यस्तोरी है, पुरा तन्काएर के है यस्तरी। Good morning DXN. फेरि एउटाले फेरि okay, good morning DXN. Good morning DXN. Okay, thank you very much. आफ्नो ठाउँमा नबसिदिनुहोस्, एकछिन बस्नुहोस् बस्नुहोस् है। Thank you very much. See you at the top in DXN. Thank you sir.
Okay, thank you. हाम्रो नेपालकै र मलेसियाकै एक्जिक्युटिभ क्राउन डायमन्ड रामबहादुर तामाङ सरलाई विशेष तरिकाले हामीले जोरदार तालीले स्वागत गरौँ। विशेष त हामीले जे कुराहरू पाउनु थियो त्यो कुराहरू हामीले पाउँछौँ, तर बिस्तारै हामीले जुन कुराहरू बुझिराखेका छौँ त्यो कुरा बुझेको कुराहरूलाई यदि हामीले जीवनमा अगाल्न सकेनौँ र जीवनमा एउटा हामीले त्यो कुराहरूलाई चाहिँ आफ्नो जीवनमा लागू गर्न सकेनौँ भने पनि हामीले जति सुनेको कुरा जति बुझेको कुराहरूलाई हामीले अगाडि बढाउन सक्ने छैनौँ। र यो सँगसँगै म हजुरहरूलाई एउटा विशेष सूचना पनि दिन चाहन्छु। यो अर्को महिनाको आउने 19 तारिकमा हाम्रो अर्गनाइजेसन टिम जय ताजपुरिया सरले एउटा मिटिङको सेमिनारको आयोजना गर्नुभएको छ, जो लिडरसिप ट्रेनिङ जस्तै हो। त्यसमा हामीले जो जतिले चाहिँ अर्को महिनाको 12 तारिकसम्म 10 तारिकसम्म हामीले चाहिँ आफ्नो नाममा 300 पिबी लियो भने त्यसबाट हामीले आशा जसनी सर जो इन्टरनेसनल मार्केटिङ डाइरेक्टर हुनुहुन्छ उहाँबाट चाहिँ हामीले 300 पिबीको प्रमाणपत्र पाउनेछौँ। यसको लागि तपाईँहरूले यो महिना गर्दा पनि हुन्छ र अर्को महिनाको 10 तारिकसम्म गर्नु गएर हाम्रो जय ताजपुरिया सरलाई इन्फर्म गर्नुपर्ने हुन्छ, हाम्रो अर्गनाइज टिमलाई इन्फर्म गर्नु पर्ने हुन्छ। त्यसैले सबैभन्दा आज जति पनि र जुन जतिले पनि गर्नुभएको छ आफ्नो साथमा बिल राख्नुहोला। त्यो हामीलाई चाहिँ 300 पिबी गरेको भन्दा पनि जुन तपाईँको प्रुफहरू चाहिँ राख्नुपर्ने हुन्छ र त्यसरी हामीले उ गराउनेछौँ, प्रमाणपत्र बनाउनेछौँ। र यति दुःख कष्ट र आफ्नो समयको बावजुद पनि तपाईँहरू यो समयलाई चाहिँ एकदम महत्त्वपूर्ण टाइम दिएर तपाईँहरूले सुनिदिनु भयो, बुझिदिनु भयो र तपाईँहरू पनि त्यो सक्सेस पाउनुहुनेछ भन्ने हामी सम्पूर्णले आशा गरेका छौँ। र विशेष जुन हाम्रो 17 तारिक को फ्लाइट अथवा कति तारिकको छ, हाम्रो नेपाल फर्किँदै हुनुहुन्छ हाम्रो इडिडी चक्रबहादुर थापा सर, उहाँलाई पनि हामीले शुभयात्रा भन्न चाहन्छौँ। र विशेष तरिकाले आज दुईवटा सेमिनारहरू, कतिवटा सेमिनार सिद्ध्याएर पनि हाम्रो जुन एउटा निम्तलाई स्वीकारेर यो हलसम्म आइपुग्नुभयो हाम्रो एक्जिक्युटिभ क्राउन डायमन्ड रामबहादुर सरलाई पनि विशेष जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। र सँगसँगै आज 2075 सिद्धिएर हाम्रो 2076मा जसरी नयाँ स्टार डायमन्डहरू बन्नुभएको छ, उहाँहरूलाई पनि हामीले विशेष तरिकाले जोरदार तालीले स्वागत गरौँ। र हामीले लास्टमा चाहिँ सम्पूर्णले जति पनि आउनुहुन्छ हामीले फोटो सेसन कार्यक्रम राखेका छौँ, सम्पूर्णले फोटो सेसन लिएर हामी जाउँला र जसलाई चाहिँ एउटा हाम्रो नयाँ डायमन्ड सरहरू हुनुहुन्छ उहाँहरूबाट फोटो सेसन लिनेछौँ। र सँगसँगै हाम्रो क्राउन डायमन्ड, हाम्रो एक्जिक्युटिभ एउटा डबल डायमन्ड सरहरूसँग हामीले फोटो लिनेछौँ। र लास्टमा हामीले चाहिँ गीत लगाएर अथवा गाना लगाएर जसले चाहिँ हामीले मनोरञ्जन गर्न चाहन्छौँ उहाँहरूले गर्नुहुनेछ र आफ्नो टाइम नभएको व्यक्तिहरू जान सक्नुहुनेछ। र आजको लागि यो सेमिनार यहीँ खतम भएको हामीले घोषणा गर्दछौँ। र आएको अर्गनाइज टिम हाम्रो कमल चापागी सरलाई विशेष जोरदार तालीले स्वागत गर्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हवस् त, ह्याप्पी गुड मर्निङ